100मा 100% लेखेर राख्नुहोस्, जीवनमा एक रुपियाँ पैसा बच्दैन, ऋणमाथि ऋण थपिँदै जान्छ र मान्छे गरिब बन्दै जान्छ तपाईँको एउटा गल्तीका कारणले। यदि तपाईँले पैसा बचत गर्न चाहनुहुन्छ, महिनामा लाखौँ रुपियाँ कमाउनुहुन्छ, करोडौँ रुपियाँ कमाउनुहुन्छ, हजारदेखि लिएर 50,000को कसैले तपाईँको लागि कुनै जबहरू गर्नुहुन्छ, करियरमा तपाईँको लागि राम्रो छ, बिजनेस राम्रो छ, पैसा कमाउनु भएको छ, लेकिन पैसा बच्दै बच्दैन, लाखौँ कोसिस गर्दा पैसा बच्दैन, गरिबीले घेर्छ, ऋणमाथि ऋण थपिँदै जान्छ, कहाँ जतिसुकै कमाए पनि घरमा पैसा बचत हुँदै हुँदैन र हामी कुनै पनि हाम्रो इच्छाहरू पुरा गर्न सक्दैनौँ। जीवनमा यस्ता केही विधिहरू छन् जसले हामीले चाहिँ एउटा सानो विधि अपनाउनाले हाम्रो धन पैसा, कमाएको पैसा, बिजनेस व्यापारबाट गरेको पैसाहरू, लाभहरू हामीलाई प्रत्यक्ष रूपमा प्राप्ति हुन्छ। करोडौँ रुपियाँ तपाईँले सेभिङ गर्न सक्नुहुन्छ, ब्याङ्क ब्यालेन्सहरू बढेर जानेछ। घरमा केही सानो गल्तीका कारणले यी समस्याहरू आउँछन् जो पैसा बच्दैन। हाम्रो कुनै धेरै कुराहरू छन् जो हामीले धेरै कुराहरूको ऊर्जाहरूलाई हामीले सही ठाउँमा कन्ट्रोल गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीबाटै भएका गल्तीका कारणले थोरै कमाए पनि बचत गरेर हामी धनी बन्नका लागि आज मैले अत्यन्त महत्त्वपूर्ण टिप्सहरू लिएर आएको छु। एउटै चिज छ, यदि यो चिज राख्नुभयो भने, तपाईँले यो चिजको मैले भनेअनुसार प्रयोग गर्नुभयो भने लेखेर राख्नु, 100मा 100% मेरो भिडियो जीवित छ। तपाईँहरूले जुनसुकै समयमा पनि मलाई कल गर्न सक्नुहुन्छ। 100मा 100% तपाईँको केही हप्ताभित्रमै तपाईँको त्यो रिजल्टहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आज यस्तो चमत्कारी विधि मैले शास्त्रसहित प्रमाण अत्यन्त यसलाई वैदिक या तान्त्रिक विधिबाट पनि हेरौँ, तपाईँले यसलाई प्रयोग गर्नुभयो भने पक्कै पनि तपाईँलाई करोडपति बन्न कसैले पनि रोक्न सक्दैन। यसले पैसा तान्छ, पैसा तान्छ। यस्तो विधिहरू लिएर आएको छु। नमस्कार पूजनीय बुबाआमा, गुरुजन र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो सबैका लागि महत्त्वपूर्ण छ। तपाईँ सानो एउटा बच्चाको लागि मात्रै पनि होइन कि तपाईँ कुनै बालबालिकाको लागि मात्रै होइन कि बुबा आमाको लागि मात्रै होइन कि गुरुजनको लागि मात्रै होइन कि हरेक व्यक्तिको लागि यो भिडियो निकै महत्त्वपूर्ण छ। त्यस कारणले तपाईँहरूले युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरहरूमा आदिमा सेयर गरिदिनु होला र लाइक, सेयर, कमेन्ट पनि गरिदिन म विनम्रता अनुरोध गर्दछु र सबैको लागि जय होस्, उन्नति होस् र प्रगति होस्। आउनुहोस्, आज हामीले यो टिप्सलाई चाहिँ म लिएर उपस्थित भइसकेको छु। सबैभन्दा यो टिप्स के हो, कसरी गर्ने, के गर्ने भन्ने कुराहरूको बारेमा मैले चर्चा गर्दैछु। यो अत्यन्त शक्तिशाली टिप्स छ। यदि कुनै व्यक्ति गरिबीमा छ, ऋणमा छ, कसैको ऋण तिर्न सक्नुभएको छैन, कमाउनु त तपाईँका छोरा नाति America, Australia, Japan, Korea, Singapore, Hong Kong, British army, विभिन्न इन्डिया आर्मी, नेपाल आर्मी, तपाईँको ठुल्ठुला बिजनेस मन्त्री सम्मका कुनै सभासदसँग सम्बन्धित यस्ता ठुल्ठुला पोस्टमा रहेर महिनाको लाखौँ रुपियाँ कमाउनुहुन्छ, बचत घरमा हुँदैन, सह हुँदैन। एउटै कारण छ, यदि तपाईँले पैसा बचत गर्न चाहनुहुन्छ भने यो विधिलाई तपाईँले कुनै पनि मङ्गलबारको शुभ तिथि या तपाईँले शुभ नक्षत्र या शुभ टाइममा तपाईँले सुरुवात गरेर तपाईँले निरन्तर यो चिजलाई चाहिँ वर्षौँ 6 महिना चाहिँसम्म गर्नुभयो भने व्यक्ति जस्तोसुकै ऋणबाट, जस्तोसुकै समस्याबाट पनि मुक्ति प्राप्त गर्छ। त्यो विधि विधान आज मैले लिएको छु र यहाँहरूलाई धेरै नै यो भिडियोले सहयोग गर्नेछ। यस्तो अति नै चमत्कार विधि सायद तपाईँले युट्युबमा कमै फेला पार्नुहोला र अन्य शास्त्रहरूमा पनि कमै फेला पार्नुहोला। एकचोटि गरेर हेर्नुहोस् मात्रै, तपाईँको जीवन र कायापलट हुनेछ। मङ्गलै मङ्गल चारैतर्फ हुनेछ। छोरा नाति छोरी पनाति सबैले तपाईँको भाग्य पनि खोल्नेछ र घर परिवारमा सुख शान्ति समृद्धि लक्ष्मीको आगमन हुन सुरुवात हुनेछ र कुलपितृहरूले तपाईँलाई कृपा प्रदान गर्नेछन्। धन धान्यको कमी हुने छैन। कुबेर देव र लक्ष्मी साक्षात तपाईँको जीवनमा तपाईँलाई चाहिँ आशीर्वाद दिनेछन्, तपाईँको घरमा वास गर्नेछन्। यदि कुराहरू विश्वास गर्नुहोला। के चिज हो त यस्तो भन्दाखेरि आज म तपाईँलाई बताउँदैछु। सबैभन्दा पहिला तपाईँ कुनै पनि दिनबाट यो सुरुवात गर्नु अगाडि तपाईँले सङ्कल्प लिनुपर्छ र यसै गरी त्यहाँभन्दा अगाडि तपाईँले चाहिँ बिहानै ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। बिहान यसका विधिहरू केही नियमहरू पनि छन्, यसलाई कसरी गर्ने के गर्ने भन्ने विधिहरू। र यो मङ्गलबारबाट हमेसा मङ्गलबारबाटै गर्नुपर्छ। जस्तोसुकै ऋण, जस्तोसुकै कर्जा, जस्तोसुकै समस्या भए पनि व्यक्ति मुक्ति पाउँछ। र यो विधिलाई चाहिँ तपाईँले कुनै मङ्गलबारको दिनबाट सुरुवात गरेर त्यस दिन गर्नु अगाडि तपाईँले ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। 3:30-4 बजेको समयमा उठेर तपाईँ एकदमै स्नान आदि गर्नुपर्छ। यसलाई रातो कपडा नुहाई स्नान आदि गरिसकेपछि स्नान गर्दाखेरि तपाईँले थोरै तिल अनि थोरै रातो सिन्दुर अनि चन्दन कुमकुम आदि राखेर तपाईँले चाहिँ स्नान गर्नुपर्छ। स्नान गरिसकेपछि तपाईँले यो दिनको लागि चाहिँ कालो कपडा त प्रयोग गर्नु हुँदै हुँदैन। कालो कपडा प्रयोग नगर्नुहोला। एकदमै तन्त्र विद्या या तान्त्रिक विद्या या तपाईँको अनेक व्हाइट म्याजिक या ब्ल्याक म्याजिक जस्तोसुकै अवस्थामा भए पनि तपाईँको लागि ती कपडा धारण गर्नु हुँदैन, कालो कपडा। र यसमा एकदमै पालना गर्नुपर्ने विधि के छ भन्दाखेरि तपाईँहरूले यो दिनमा चाहिँ तपाईँले त्यति गरिसकेपछि, स्नान गरिसकेपछि तपाईँले चाहिँ एउटा के लिनुहोस् भन्दाखेरि एभोगाडा।
एभोकाडो तपाईँले लिनुहोला, त्यसको बियो निकाल्नुहोला। यो चाहिँ तपाईँले त्यही दिनमा मिल्दैन, त्यो तपाईँले सोमबारको दिनमा लिएर आउन सक्नुहुन्छ कुनै बजारबाट एभोकाडो पाकेको, त्यसको बियो निकाल्नुहोला। त्यो बियोलाई चाहिँ तपाईँले सबैभन्दा पहिला मङ्गलबारको दिनमा तपाईँ नुहाई धुवाई स्नान आदि गरिसकेपछि, पूजा स्थानलाई सफा गरिसकेपछि घरमै यो विधि गर्ने हो तपाईँले। र एउटा सिसाको डिब्बा लिएर आउनुहोला, सिसाको डिब्बा लिएर आउनुहोला, 1 किलो नुन लिएर आउनुहोला या 2 किलो या 5 किलो जति पनि नुन लिएर आउन सक्नुहुन्छ तपाईँले। यो नुन चाहिँ लिएर आउनुहोला। नुनसँग लक्ष्मीको निकै सम्बन्ध छ, चन्द्र ग्रह शुक्र ग्रहसँग सम्बन्धित पनि छ। शुक्र भौतिक कारक पनि हुन् र चन्द्रमा मनको कारक पनि हुन्, लक्ष्मीको नजिक रहेको। यस कारणले गर्दा मैले तपाईँलाई के भन्छु भने तपाईँले एउटा सोमबारको दिनमा 1 किलो 2 किलो 3 किलो जति सक्नुहुन्छ आफूलाई चाहिए अनुसार नुन लिनुहोला र एउटा काँचको डिब्बा ठुलो लिनुहोला, 4-5 किलोको डिब्बा लिनुहोला, नुनको प्लास्टिकको नलिनुहोला, काँचको सिसा लिनुहोला, काँचको जसमा माथि रातो ढक्कन भएको या पहेँलो ढक्कन भएको बिर्को लिनुहोला र तपाईँले कालो बिर्को भएको सकेसम्म नलिनुहोला। त्यस दिन तपाईँले सोमबार किनेर लिएर आउनुपर्छ। सोमबार किनेर लिएर आइसकेपछि मङ्गलबारको दिनमा तपाईँले जब नुहाइधुवाई स्नान आदि गरेर घर सफा गरिसकेपछि लोबान धूप पहिला घरमा बाल्नु होला चारै कुनातिरबाट। तर यो विधि गर्नु बेलासम्म तपाईँले घरमा कुँडा कचरा फोहोर मैलाहरू राख्नु हुँदैन र जताततै फाटेका कपडाहरू, किताबहरू, कापीहरू, कलामहरू, यी चिज वास्तु उत्पन्न यो तपाईँलाई नेगेटिभ एनर्जीहरू, ऊर्जा यसले चाहिँ वृद्धि गर्छ। हरेक चिजहरू खेलाएर हाल्नाले हामीले हाम्रो घरमा हाम्रै कारणले पनि भाग्य राम्रो हुँदा हुँदै हामीले त्यो धन सम्पत्ति पैसाहरू बचत गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा घरलाई एकदमै सफा गरेर घर चिटिक्क मिलाउनु पर्ने हुन्छ जहिले पनि। र एक त घरको वास्तुले पनि प्रभाव पार्छ। यसै गरी घरको उत्तर दिशा फोहोर मैलाहरू राख्नु हुँदैन, जुठा भाँडा र तपाईँको खाली भाँडाहरू राख्नु हुँदैन, जुत्ता चप्पलहरू बिस्तारामा लाने, नजिक लाने आदि कार्यहरू पनि गर्नु हुँदैन। अर्को कुरामा चाहिँ तपाईँलाई मैले के भन्छु भने यो विधि गर्दाखेरि तपाईँले चाहिँ बिहान जब उठेर नुहाइधुवाई स्नान आदि गरिसक्नुहुन्छ, स्नान आदि गरिसकेपछि तपाईँले एभोगाडाको तपाईँले त्यो बियो एकदमै निकाल्नु होला। सोमबारकै दिनमा निकाल्दा नि हुन्छ, त्यो नभए त्यो बिहानमा निकालेर तपाईँले चाहिँ त्यसलाई चाहिँ एकदम मजाले धुनु होला। धोइसकेपछि पहिला शुद्ध जलले धुनु होला, अनि त्यसपछि अलिकति गङ्गा जल लिनु होला। गङ्गा जलले धोएर फेरि त्यसलाई चाहिँ तपाईँले चन्दन टिकाहरू लगाएर ओम महालक्ष्मी नमः, लक्ष्मी माताको गायत्री मन्त्र, बीज मन्त्र आदि जप गर्दै तपाईँले चाहिँ त्यसलाई चाहिँ फेरि लगाउनुहोस्। त्यसपछि चाहिँ तपाईँले थोरै दुध लिनुहोला, जौ तिल कुशको पानी लिनुहोला, त्यो एभोकाडोको जुन बियो छ त्यसलाई धुनुहोला। धोइसकेपछि तपाईँले एउटा पहेँलो कपडाले या रातो कपडाले, शुद्ध कपडाले तपाईँले त्यसलाई पुछ्नुहोस्, अत्यन्त सफा गर्नुहोस्। पुछिसकेपछि चाहिँ तपाईँले चाहिँ त्यसलाई सुकाउनुहोस् र तपाईँले एउटा विशेष गरेर तपाईँले के गर्नुहोस् भने एउटा काँचको सिसा जुन 2 किलो, 3 किलो, 4 किलो, 5 किलो जति हुन्छ, तपाईँले कति नुन राख्ने हिसाब छ। यदि तपाईँले त्यो नुन राख्ने जुन डिब्बा हुन्छ काँचकोमा राख्ने र त्यसपछि चाहिँ तपाईँले त्यो एभोगाडालाई यदि गरिसकेपछि, लक्ष्मीको पूजा गरिसकेपछि, विष्णुको पूजा गरिसकेपछि त्यो दिनमा मङ्गलबारबाट गर्नुपर्ने हुन्छ, अरू दिनमा गरेर हुँदैन। त्यसपछि चाहिँ तपाईँले चुपचापसँग त्यो बियोलाई जुन छ एभोकाडोको बियालाई तपाईँले धोएर विशेष गरेर त्यो डिब्बामा सुकाएर, डिब्बा पनि सुकेको होस्, पानीवाला नहोस्, किनकि नुन पग्लँदै जान्छ। त्यस कारणले गर्दा त्यो बियोलाई चाहिँ तपाईँले तल पिँजामा राख्नुहोस् र माथिबाट नुनले भरिदिनुहोस्, नुनले भरिदिनुहोस् र त्यही दिनबाट त्यो नुनलाई चाहिँ तपाईँहरूले दैनिक रूपमा खाना प्रयोग गर्नुहोस्, खानामा प्रयोग गर्नुहोस् र वर्षौँ वर्षौँ तपाईँले त्यो गर्न सक्नुहुन्छ। यसै गरी हरेक मङ्गलबार शुभ तिथि शुभ मुहुर्तमा पारेर तपाईँले वर्ष दिनमा या 6 महिनामा या 1 महिनामा त्यो बियोलाई त्यसरी गरी एभोकाडोको बियो जुन हुन्छ त्यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गरिसकेपछि त्यसरी नै नुन भर्ने, हरेक महिनामा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ या तपाईँले 2 महिना 4 महिना त्यसरी राख्न सक्नुहुन्छ। त्यसरी एभोकाडोको बियोलाई चाहिँ अनि चेन्ज गर्न सक्नुहुन्छ। त्यो बियोलाई निकालेर तपाईँले कुनै फाल्दाखेरि कहाँ राख्ने भन्ने विषय हुन्छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ कुनै नदीमा विसर्जन गरिदिने। यति गरेर त्यसपछि चाहिँ तपाईँले त्यहीबाट त्यो नुनलाई प्रयोग गरेर खायो भने व्यक्ति चाहिँ करोड र अर्बपति, तपाईँले कमाएको धन पैसा, तपाईँका छोरा नातिले छोराछोरीले कमाएको पैसाहरू पनि बचत हुन्छ। आफ्नो बिजनेस व्यापारमा दिन दुईगुना रात चौगुना गरी प्रगति हुनेछ। 100मा 100% लेखेर राख्नुहोस्। यदि यो विधिले तपाईँको लागि यदि पैसाको कमी जीवनमा हुँदै हुँदैन, पैसाको कुनै पनि समस्या आउँदै आउँदैन, यदि 100% राख्नुहोला। मैले यो विधि तपाईँको लागि लिएर आएको थिएँ, अत्यन्तै महत्त्वपूर्ण छ, सर्टकटमा छ। मैले धेरै कुराहरू नि यो लक्ष्मी साक्षात कुबेरदेव तपाईँको घरमा वास गर्नुहुनेछ। लक्ष्मीले र कुबेरले तपाईँलाई कृपा प्रदान, आशीर्वाद प्रदान गर्नुहुनेछ। लेखेर राख्नुहोस्। यो भिडियो महाशक्तिशाली भिडियो हो। यसै कारणले गर्दाखेरि सबैजनाले फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरहरूमा सेयर गरिदिनु होला। राधेश्याम हर हर महादेव भन्दै म यस्तै प्रकारका अन्य।